भइसक्यो।
गाइस, उहाँको भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। उहाँ पठाउ गर्नुहुन्छ, सबैलाई सुरक्षासँग घर पुर्याउनुहुन्छ होइन। उहाँलाई एकदम धेरै फलो गर्नु, ट्रेन्डिङमा ल्याउनु पर्यो अब। ल, उहाँले बोलिसकेपछि।
ल हस्, thank you दाइ, हस्, thank you. ल है त सबैजनालाई यसो एक्सेप्टै भएन कि के हो? राइड आएको थियो गयो जस्तो छ यो, एक्सेप्ट भएछ है त। ल सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ त्यही हो, मेरो फर्स्ट राइड लगाइसकेको छ है यताबाट। कुन चाहिँ ठाउँको लाग्यो भनेर थाहा छैन, तर 72 रुपिसको लागेको छ राइड। म भर्खरै कलेजबाट एक्जाम दिएर निस्केको हो, अहिले 8 बजेको छ ट्याक्कै। अनि 8 बजे अब यताबाट चाहिँ कतातिरको राइड लाग्यो भन्ने कुरा थाहा छैन मलाई, अब उतै गएर थाहा हुन्छ है। अब ल म पछि अपडेट गराइ नै हाल्छु है, कति कमाइ हुन्छ कति खर्च हुन्छ। अहिले 8 बजेर 4 मिनट गएको छ, तर म 8 बजेको हिसाब गर्छु किनकि 8 बजीदेखि म अनलाइन बसेको हो। हुन्छ है, मैले चाहिँ यो डेलिभरीको राइड रहेछ, ठिकै छ नि त होइन। डेलिभरी भए पनि माया छ है। 72 राइड, 72को राइडमा फर्स्ट राइडै डेलिभरी पऱ्यो। अब आज धेरै धेरै डेलिभरी पर्न सक्छ है मलाई, किन भन्दाखेरि डिपेन्डहरू फर्स्ट राइडमै डिपेन्ड हुन्छ कि कस्तो हुन्छ है दिन भनेर। अब ब्याड लक लाग्यो भने ब्याड लक नै लागिरहन्छ होइन, अनि अलिक राम्रो भयो भने राम्रै भइरहन्छ है। त्यो चाहिँ अब फर्स्ट लक फर्स्टमा अब कस्तो हुन्छ है, रिसिभर प्यासेन्जर कस्तो छ भन्ने कुरा हो है। अब यता सेन्डरले त मलाई राम्रोसँग दिनुभयो, अब रिसिभरको चाहिँ कस्तो हुन्छ अब बोलीचाली हेरौँ होइन। अब उता गएर तपाईँहरूले होइन हेर्न सक्नुहुन्छ, मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ। अनलाइनमा पैसा आयो है, अनि अनलाइनमा पैसा आइसकेपछि 75 कम्प्लिट भयो होइन त। 75 एक्सेप्ट भयो, एक्सेप्ट भयो। ल हेला नगरौँ, सानो राइडलाई पनि हेला नगरौँ है। एक्सेप्ट भइसक्यो, सानो राइडलाई चाहिँ हेला गर्नुहुन्न है, एक्सेप्ट हुन्छ। अहिले भर्खरको 75को राइड लाग्यो, अहिले 65को राइड लागेको छ यताबाट। टुसाल जानुपर्ने चाहिँ ठिकै छ नि त होइन। तपाईँहरूलाई सिधै कतिको मैले 5 रुपियाँ फिर्ता दिएँ, उहाँले मलाई कति पो दिनुभएको छ। यो राइड चाहिँ मेरो 80 रुपियाँको राइड कम्प्लिट भयो है, हेर्न सक्नुहुन्छ। 80 रुपियाँको 155 भएको छ है। अनि टाइमको कुरा गर्नुपर्दा चाहिँ 8 बजेर 24 मिनट गएको छ। अनि अब यताबाट चाहिँ राइड लाग्न एकदमै गाह्रो छ है। अब यस्तो अलिकति सिटीबाट राइड लाग्न चाहिँ गाह्रै छ भन्छु म चाहिँ। अब अरूले के भन्छ होइन, त्यो अब आफ्नो डिपेन्ड हुन्छ। राइड लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, त्यो भर हुँदैन। फोन त लाग्यो होइन, तर उठाउँदै बोलेकै सुनेन कि। हेलो, लोकेसनमा हुनुहुन्छ दिदी?
हजुर।
लोकेसनमा हुनुहुन्छ?
हजुर।
ए हस् हस्, म आइहाल्छु। ल मेरो चाहिँ हेर्न सक्नुहुन्छ अहिले 94को राइड लागेको छ है। बल्ल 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 तिनचोटिमा फोन उठाएँ कसम यार। लास्ट रिस उठ्छ कि यस्तो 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 कस्टमर पऱ्यो भने चाहिँ मलाई बबाल रिस उठ्छ है। यताबाट अब लिनै जान पनि त्यो त धेरै टाढा छ कि यो त। ठिकै छ, मलाई यहाँको बाटो चाहिँ होइन म्याप नहेरिकन हिँड्न सक्छु कि, अनि त्यही भएर अहिले म्यापै नहेरिकन हिँडिरहेको छु। घाँटी कस्तो समा जस्तै भयो यार, यस्तो जाडो जाडो बिहान बिहान चाहिँ एकदम सेफ भएर राइड गर्नुपर्छ है। सबैजनालाई म त्यही भन्छु, जो जो राइडमा निस्किनुहुन्छ उहाँहरू चाहिँ अलिकति तातो तातो लाएर हिँड्नु होला। अब मैले त लाउन पाइनँ, तपाईँहरू चाहिँ लाउनु होला। किन भन्दाखेरि म चाहिँ अब कलेजमा जान्छु नि त, अनि कलेजमा चाहिँ खासै बाक्लो लाएर जान मन लाग्दैन कि मलाई। हेर्दाखेरि पनि लुक्स बल्ल बालिरहेको छ। टोक्ने क्यामेरा आउँछ म चाहिँ, यति कुरा होस् गर होइन। लामो जस्तो म ठोके भए पनि लामो देखाइन्थेँ मैले होइन, के छ क्यामेरा अन छ, साइड लाइट बालेको छैन। ल तपाईँहरूले सिधै अहिले चाहिँ मेरो होइन 100 रुपियाँको राइड कम्प्लिट भयो। यताबाट गर्दाखेरि कति भयो? 255 भयो है, लगभग 1 घन्टामा 255 मात्र कमाइयो।
अनि यता चाहिँ बब्बाल एक्सिडेन्ट भएको थियो अघि है, मेरै अगाडि। अब म त्यहाँ मान्छे पिकअप यहीँ थिएँ कि ड्रप यहीँ थिएँ कि मेरो, त्यही भएर खासै आउन पाइनँ। अब यसो हेर्न जाउँ न त्यहाँ। यस्तो थोरैले बाँचेँ है सोल्टी, नत्र त मर्थेँ यार मा कसम। त्यही भएर मैले चाहिँ पेट्रोल सेट्रोल पनि हालिसकेको छु, 1000 रुपियाँको पेट्रोल हालेँ। अनि 1000 रुपियाँको पेट्रोल हालेपछि मेरो राइड चाहिँ लाग्यो है। लास्ट टाढाको छ कि राइड, साला एक किलोमिटर पुऱ्याउनु जानु पनि छैन, लिन जानु पनि 2 किलोमिटरभन्दा धेरै छ क्या। बोनस मात्र 23 रुपियाँ हालेको छैन, अब कति हो के हजुरहरूले बुझ्नु होला है। बुढा के अरे यहाँ गल्फटारबाट बालुवा खाने के बालुवा खाने जानु पर्छ लिनलाई त। त्यही माथि फेरि मेरो आज म्यापै चलिरहेको छैन कि, अनि अब अन्दाजमा जानुपर्छ है, गाह्रो छ जिन्दगीमा है, जे पनि गर्नलाई गाह्रो छ। तपाईँ है अँ ह्यान्डबल।
त्यहाँ कम आउँछ नि तरकारीमा।
बस्नुहोस् न, ह्यान्डबल होइन त? बस्नुहोस् न, म बस्नुहोस् न, घुमाउँछु। आया।
डेरी छ होइन मेरो अर्को, डेरी नै हो।
ए यो पनि हजुरकै हो? ए ए
खोल्दा ढिलो भयो होइन।
ए यहाँ चाहिँ को बस्नुहुन्छ नि? अनि यहाँ चाहिँ को बस्नुहुन्छ नि?
हजुर, कता बस्नुहुन्छ भन्नु?
होइन अँ ए 65 भएछ, 65।
म यहीँ बस्छु।
हजुर हेलो, ए लोकेसनमा हुनुहुन्छ?
हेलो, कहाँ आइपुग्नु भयो दाइ?
म ह्यान्डबलनिर छु दिदी।
ह्यान्डलबाट सिधै माथि आउनु, अनि ठ्याक्क त्यहाँ शान्ति चोक भनेर एउटा गेट जस्तो छ, त्यहाँबाट माथि छिर्नु होइन।
हजुर हजुर
अनि सिधै आउनुभयो भने एउटा के भन्छ अरे ग्राउन्ड जस्तो छ,
अँ हुन्छ हुन्छ, म ए हुन्छ हुन्छ, ए हस् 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 दिदी हस्।
सिधै माथि आउनु न है, त्यहाँ ग्रिन कलरको घर हो कि लोकेसनमै आउनु न।
ल मेरो यसमा होइन 65को राइड थियो, 100 रुपियाँ पाएँ है, ठिकै छ। 100 रुपियाँ अनि डिस्काउन्ट गर्दाखेरि 115 भयो है राइडको चाहिँ, 115 100 रुपियाँ, 65को राइडमा 100 रुपियाँ दिनुभयो। त्यहीमा चाहिँ अब त्यो उयो भयो नि त डिस्काउन्ट। हेर न है,
बिहान बरु भोलि खाना खाने आउनु है।
आयो
हुन्छ हुन्छ हुन्छ, ल।
90 भएछ, 90
कति आएको छ?
90 रुपियाँ भएछ, 90।
कति?
हजुर 105
हुन्छ हुन्छ।
ए हुन्छ, हस् thank you दिदी। ल है त, यो राइडमा पनि 10 रुपियाँ टिप्स। चाहिँ अहिले चाहिँ 182को राइड लाग्यो है, काठमाडौँ जिल्ला अदालत। ठिकै छ नि त, गइदिउँ यसरी। ल आइयो
जतातति हो, जता गए नि त्यति नै हो।
185। यो रोक्नुहोस् है, ल हुनुहोस् त, हस् thank you. ल यो चाहिँ मेरो 185को राइड कम्प्लिट भयो है। अनि मैले चाहिँ अहिलेसम्म कति कमाएको छु भनेर तपाईँहरूलाई देखाउँछु है। 2 घन्टा भयो म चाहिँ अहिले काममा निस्केको, ग्रिन राइडै बोलिरहेको नि फेरि। म चाहिँ अहिले 2 घन्टा भएको छ है निस्केको। यो 185 गर्दाखेरि कति भयो, 670 कमाएछु है 2 घन्टामा, राम्रै हो भनौँ। अनि यता सजिलोमा अघि राइड देखिरहेको थिएँ मैले, गइसकेको छ। ल त हजुरहरूले हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ अहिले राइड भनेको चाहिँ के भयो म कसम, अहिले राइड भनेको चाहिँ 174को लागेको छ सजिलोमा है। सजिलोमा पनि राम्रै राइड लाग्छ है यताबाट। अनि तपाईँहरूलाई राम्रो राइड लाग्दैन चाहिँ भन्दिनँ, सजिलो एकदम राम्रो छ है अरू एप हेरेर चाहिँ। अनि कमिसन पनि थोरै छ कि, जम्मा 10% हो है। अनि तपाईँले डिस्काउन्ट पाउनुभयो भने अझ एक्स्ट्रा 10 रुपियाँ हालिदिन्छ कि, 10 अब कतिको डिस्काउन्ट भयो त्यही अनुसारले 10 रुपियाँ 20 रुपियाँ हालिदिनुहुन्छ है कम्पनीले।
यतिसम्म राम्रो भएपछि धेरै राम्रै भन्नुपर्छ यो एपले। अनि लिन गएको पनि अब धेरै किलोमिटर छ भने उहाँले धेरै नै हालिदिनुहुन्छ। ल है त मेरो कस्टमर यतैतिर हुनुहुन्छ, यतैतिर जुम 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 के अरे सजिलोबाट राइड लगाएको यतैतिर हुनुहुन्छ कस्टमर चाहिँ, तर कतापट्टि भयो थाहा छैन। फोन गरौँ है त उहाँलाई। हजुर त्यही त यतैबाट राइड लागेको जस्तो त लागिरहेको थिएन। जुम जुम होइन, सजिलो सजिलो। आया आया यतैबाट हो कि हो। ए दिदी ल हजुर हो दिदी, सजिलोबाट होइन, बस्नुहोस् न। आकाशधारा है,
अँ आकाशे धारा।
हुन्छ बस्नुहोस् न।
लु म आउँदैछु, लिन आऊ त्यहाँ। ल।
भयो दिदी 7.8 किलोमिटर।
म आउँदैछु कि भर्खर त निस्क्यो। अँ लास्टै जाडो हौ।
बिहान बेलुका त जाडो छ नि दिदी।
ममरे यस्तो विधि जाडो नुहाउनै नसक्ने।
अहिले ज्याकेट लाएर हिँड्नुपर्छ कि एउटा।
आज मेरै लिन जानु छ एयरपोर्टमा फेरि।
ए किन हिजो किन नल्याउनु भएर?
आज आउने भाइलाई छोडिराखेको छ कि धेरै भएर 100 रुपियाँ दिएर जान लगाएको।
ए धेरै भएर। ए के स्यालेरी चाहिँ कति हुन्छ नि हजुरहरूको त्यो?
स्यालेरी हाम्रो 1300 1200 प्लस 150 भन्छन्, तर दिन चाहिँ 1200 दिन्छ।
ए ए ए
अनि के थाहा त नि त्यस्तो त। अब हामीले कमाएको पैसा सबै घरमा पठाइरहेको छ क्यारे, त्यहीबाट काट्छ होला नि त।
ए त्यही त ट्याक्स होइन, त्यो इन्कम कमाएको पैसा काट्दैन रहेछ। अब यता पनि काट्छ नि, 6 लाखभन्दा धेरै कमाउनु दिँदैन नि।
काट्छ?
अनि दुबईबाट अरू ठाउँ जान पनि सजिलो छ भन्थ्यो मान्छेहरूले।
अँ सजिलो। अँ दलाल धेरै दुबईमा त देख्न गए थाहा हुन्छ।
त्यस्तै त्यस्तै सुनेको थिएँ मैले पनि।
जानु चाहिँ जानु भएन नि।
मलाई दाइले जा जा भनिरहेको थियो दुबईतिरै, नभइकन बसेको।
दुबईतिर बिग्रिने मान्छे लास्टै बिग्रिँदो रहेछ है।
अँ त्यो चाहिँ हो।
मेरै आँखाले देखेको छ कति धेरै
अब बिग्रिनु त जहाँ पनि बिग्रिहाल्छ त्यो त।
बिग्रिने मान्छे त जहाँ बिग्रिन्छ, तर दुबईमा चाहिँ ओभरै बिग्रिने हौ। किनकि अब यहाँ भनेको ल फलानु के भन्ला ढिला भन्ने हुँदो रहेछ।
उहाँ चाहिँ केही हुँदैन।
त्यस्तो के हुँदो रहेछ भने कसले देख्न कसले हुन्छ, मलाई कसले भन्छ र के गर्छ मेरो मर्जी भनेर मान्छे एउटा दाम्लोबाट बिग्रिएको भनेको जस्तो हुँदो रहेछ कि।
त्यही गरेर यत्तिकै लिभिङ टुगेदरमा बस्छ नि त नि प्रायः।
अँ गर्ने केटीहरू कोही त अब फेरि यस्तो केटाहरूसँग हिँड्ने बानी भएकोहरू चाहिँ गरेर अगाडि नै शर्त राख्दो रहेछ क्या फेरि।
बिहे चाहिँ गर्दिनँ भन्छ।
अँ यहाँ हुन्जेलसम्म हामी बुढाबुढी नेपाल गएपछि तँको हो मको हो, हुन्जेलसम्म चाहिँ तिमी मेरै हुनुपर्छ भन्ने शर्तमा बस्दो रहेछ हौ।
अँ प्रायः त्यस्तै हो नि अहिले त।
त्यस्तो त चाहिँदैन भाइ, म त साथी त बनाउँदै हिँड्ने हो म।
अँ साथी त बनाउन पाइहाल्यो नि।
अँ
अब बिहे गरेपछि चाहिँ गाह्रो हो नि मेन त।
गरेपछि चाहिँ गाह्रो हुन्छ, तर त्यसरी धोका पनि दिनु हुन्न नि, पाप लाग्छ।
हो नि दिदी।
पछि आफूलाई नै किन उसलाई धोका दियो भने हामीलाई पनि पछि त्योभन्दा डबल धोका दिने मान्छे भेट्छ नि।
अँ त्यो त त्यस्तै हो नि, अब जस्तो गऱ्यो त्यस्तै आउनु त हो नि।
त्यस्तो आउँछ फेरि। अहिले त पहिला त हेराउन त मरेको।
मगरको साइकल के भन्दा?
अँ त्यतातिर हो।
थापा मगरको साइकल के भन्दा?
अँ त्यतातिर हो। त्यो राजकुमार थापा मगर साइकलतिर हो त?
अँ
हुन्छ हुन्छ, मैले थाहा पाएँ।
भयो, ल ल बाहिर आएर बस्दै गर, म आएँ।
ओहो कसरी पछारे यार।
ला तातो भात बोक्दै हिँडेर
त्यही भने खाना पुऱ्याउन गए जस्तो छ, पुरै पोखिहाल्यो नि। हतारको बेला झन् यस्तै हुन्छ कि मान्छेहरू। 140 भएछ,
सन्जु छ मसँग छ। कति? 105।
140 भएछ हजुर,
ओइ मैले सन्जुको पैसा कहाँ राखेँ? ए 40 रुपियाँले,
140।
40 रुपियाँ छैन। कहाँ कुनामा बसेर यता आन। कस्तो खालको मान्छे हो, किन लजाएर हो? म त लजाएन, तिमी लजाऊ। म केटी मान्छे पो लजाउनु पर्ने नि।
हुन्छ हस्, thank you दिदी।
पख है, मेरो पर्स रहेछ।
हुन्छ हुन्छ, हस्, thank you दिदी। हस्। ल है त, मेरो यो अर्को राइड पनि लागिसकेको छ, 1.1 किलोमिटर लिन जानुपर्ने। यो चाहिँ मेरो अहिले 180को राइड कम्प्लिट भयो। अनि फेरि अहिले सजिलोमै राइड लाग्छ कि। हेलो, लोकेसनमा हुनुहुन्छ?
हेलो, म लोकेसनमै छु, तपाईँ कहाँ हुनुहुन्छ?
म यो कपनको हाइटमा छु दिदी।
ए, म यता ठ्याक्कै शेर्पा चोकमा निस्किँदै गर्छु नि त।
ए हुन्छ हुन्छ, हस्
ल, तपाईँलाई पनि सजिलो हुन्छ।
हुन्छ हुन्छ, हस्। तपाईँ हो दिदी सजिलोबाट होइन त?
हजुर,
बस्नुहोस् न, बस्नु बस्नु।
बस्नुहुन्छ? लोकेसन थाहा छ है हजुरलाई?
यो सामसारा गार्डन होइन त?
हजुर।
हुन्छ हुन्छ, बालुवाटारतिर हो जस्तो लाग्छ।
हजुरको यो कल गरेको नम्बर इसेवा हो?
त्यो होइन अर्कै छ दिदी।
ए ल, म त्यहाँ पुगेर
हुन्छ हुन्छ, हस् हस्, भयो है। 5.2 किलोमिटर।
रिस उठेर एउटा न पठाउ आउँछ न इनड्राइभ आउँछ, एप डाउनलोड ठाउँमा ठाउँ डाउनलोड गरेर चलाउनु पऱ्यो होला। कस्तो रहेछ भनेको यार।
यो ठाउँमा अलिक पाउन गाह्रो छ दिदी पठाउ इन्ड्राइभ।
होइन, लाइक त्यो भ्युजहरू चाहिँ त्यो इनड्राइभरमा त देखाउँछ नि त, पठाउमा त देखाउँदैन।
त्यो चाहिँ हो।
अनि इनड्राइभरमा त देखाउँछ नि, यत्रो 12जनाले हेरिरहेको छ, अनि आउँदैन। प्राइस रेज गरिसक्यो होइन, त्यो 105 रुपियाँको क्या अब हुन्छ नि, 235 पुऱ्याइसक्यो, त्यही पनि आउँदैन क्या। कस्तो रिस उठेको। आधी घन्टा जति कुरिसक्यो होला म त्यहाँ आउँदाखेरि। कस्तो खालको रहेछ भने यहाँ पनौती। के भन्नु, यही ठाउँमा बस्नु पर्छ।
यो ठाउँमा अलिक त्यस्तै छ दिदी।
त्यही भने त्यो माथि बाटो पनि त्यस्तै रहेछ। रिस उठिरहेछ।
अहिले अफिस जानु लाग्नु भएको त है?
हजुर, होइन होइन, म त यो संसार यो रेस्टुरेन्टमा काम छ क्या मेरो, भेट्नु पर्ने थियो।
अफिस जानु लाग्नु भएको अहिले चाहिँ? ए ए ए ए ल है त, हजुरहरूले हेर्न सक्नुहुन्छ है। यो राइड चाहिँ मेरो 128 रुपियाँको थियो। अनि 128मा 40 रुपियाँ डिस्काउन्ट भएको थियो, त्यो 40 पनि हालिदिनु भयो कि। 128मा 40 हालिदिएपछि कति 128 38 48 58 68, 168 रुपियाँ पाएँ है मैले यो राइडमा चाहिँ। यसमा 5.2 किलोमिटर चाहिँ यस्तो बबाल गफ हान्नु हुँदो रहेछ। अनि मैले बिचमा चाहिँ मेरो क्यामेराको ब्याट्री सकेर मैले अफ गरिदिएँ है, यसको लागि सरी। अनि मैले अहिले त होइन 15 मिनट भयो म बसेको, तर पनि राइड चाहिँ लागिरहेको छैन। एउटा यसमा सजिलोमा राइड लागेको थियो, त्यो पनि ए लाग्यो लाग्यो लाग्यो, बल्ल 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 यार 15 मिनटपछि राइड लाग्यो। 65 रुपियाँको ठिकै छ है, गइदिउँ।
के भन्नु पऱ्यो? Like subscribe.
Like share subscribe भन्नु न।
ल ल ओके,
ल ल भइसक्यो।
रेडियो क्यामेरा। गाइज, उहाँको भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। उहाँ पठाउ गर्नुहुन्छ, सबैलाई सुरक्षासँग घर पुर्याउनुहुन्छ होइन। उहाँलाई एकदम धेरै फलो गर्नु, ट्रेन्डिङमा ल्याउनु पऱ्यो अब। ल उहाँले बोलिसकेपछि।
ल हस् हस्, thank you दाइ, हस् thank you. ल अहिले चाहिँ फेरि पार्सलको बुकिङ आइसकेको छ है। ल है त, अब मान्छेहरू होइन अनेक थरीको पर्छन्। अनि मलाई पनि त्यहाँ अब एउटाले हेर्न बाटोमा रोकेर होइन दाइ मलाई भाइरल बनाइदिनु न, भिडियो रेकर्ड गर्नु न अरे कि म क्यामेरा अफ गरेर बसिरहेको थिएँ है। अनि भाइरल हुनुले के गर्नुपर्छ दाइले लाइक सेयर सब्सक्राइब भनिदिनु न भनेर भनिदिएको मैले होइन सबैजनाले है, उहाँलाई चाहिँ भाइरल बनाइदिनु होला। अनि मेरो अहिले यो 65को राइड सकिएँ है। उहाँको चाहिँ मैले रेकर्ड गरिनँ, किन भन्दाखेरि उहाँ अलि बोल्नै मान्नु भयो भने कहाँ हो जानुपर्ने भन्दा नि गरेर बस्नुहुन्छ मायाको। त्यस्तोलाई चाहिँ म हाल्दिनँ है मेरो भिडियोमा, बिचरालाई किन फेमस बनाउनु होइन, त्यसैले हौ। अहिले चाहिँ मेरो अब के को डेलिभरी रहेछ भन्दाखेरि उखु डेलिभरी रहेछ है। उखु यहाँभित्र उखु काटेर हालेको छ, यताबाट देखिन्छ कि मैले खोलेर चाहिँ हेरेँ होइन आएको छु। त्यसरी मैले खोलेर चाहिँ कहिले पनि हेर्दिनँ है। यताबाट यस्तो देख्दाखेरि तपाईँहरूले पनि देख्नुहुन्छ होला, यस्तो पालबाट उखु रहेछ, ठिकै छ होइन, उखु भए पनि जे भए पनि। ओहो नजाम नजाम। अहिले चाहिँ होइन मेरो 130 रुपियाँको राइड पनि कम्प्लिट भयो। गर्दाखेरि मेरो चाहिँ टोटल इन्कम भनेको चाहिँ 1213 भएर रहेछ है, 1213 भएर रहेछ। अनि अझै काम गर्छु एक दुई घन्टा भन्दिनँ, अब दुई तिनवटा राइड, त्यसपछि चाहिँ घरतिर लागिन्छ। 12-1 चाहिँ बज्नु भएन, 12देखि 1 बजीको भित्रमा चाहिँ घर लाग्छ। मेरो ब्याट्री पनि हेर्नु 36मा छ कि। कसम सुन्तला दियो होइन, मैले सुन्तला पनि खाएँ। अनि 130 रुपियाँमा अफलाइन ल्याएको थिएँ होइन, 120 दिँदा हुन्छ भाइ अरे बवाल बोल्नु भयो होइन, सुन्तला नै खुवाउनु भयो अनि हुन्छ हुँदैन भन्न मिल्दैन कि, अनि हुन्छ नि भने है। 120 रुपियाँको राइड कम्प्लिट भयो, 1333 रुपियाँ कमाएछ अहिलेसम्म चाहिँ। अनि मेरो यो जुत्तामा कसम यार यहाँ थिच्दा थिच्दा पुरा प्वाल परिसक्यो भनेको थियो तेरिका। तपाईँहरूले होइन राइड पाउँदैन भन्छ होला है, तर हेर्ने जम्मा 11 बजे 56 मिनट गएको थियो, अघि 55 मिनट गएको थियो, 1 मिनटमै राइड चाहिँ लागिसकेको छ। 85को राइड लाग्यो है। अनि राइड पनि यतैतिरबाट लागेको छ, साला बाटो चाहिँ छ कि छैन भन्ने कुरा हो क्या। भेगास हाउस भनेर लेखेको छ है, बाटो चाहिँ कताबाट हो कताबाट हो कि थाहै छैन। भेगास हाउस, भेगास हाउस। मान्छे लिन जान्ला? सोध्नुपर्छ।
सोध्नु न तपाईँ कुन ब्लकमा हुनुहुन्छ।
ए हुन्छ हुन्छ सोध्छु।
ज़्यादातर घर घर में रहो ना तो आजकल बहुत कुछ।
अहिले चाहिँ मेरो 85को राइड पनि कम्प्लिट भयो, 85को राइड कम्प्लिट भएको छ। अनि एकछिन यता कुरौँ, राइड लाग्छ लगभग त्यो 9 भनेपछि 10 11 12 1 रोक्ने 9 10 11 12 भनेपछि 4 घन्टा काम गरेछ है। 4 घन्टामा चाहिँ मेरो टोटल इन्कम भनेको चाहिँ आजको 1418 भएर रहेछ। 4 घन्टामा 1418 भनेको नि राम्रै हो भनौँ है, नराम्रो भन्न मिल्दैन कि, किनखेरि अब यत्रो दुःख गरेर चाहिँ नराम्रो भन्यो भने झापड खान्छ। अब लास्ट राइड बौद्धतिरको पायो भने म बौद्धतिरको लिएर जान्छु है त। राइड लाग्न 15 मिनट लाग्छ जहिले पनि, 65को राइड लिनलाई चाहिँ मेरो लदरै छ भने 15 मिनट लाग्यो अहिले पनि फेरि है। यो 65को राइड लिनको लागि राम्रो प्यासेन्जर यतातिर हुनुहुन्छ, अनि उहाँ नै होला फिक्स है, फिक्स उहाँ नै होला। हजुर हो दिदी, सनफ्लावर, हजुर सनफ्लावर होइन त, बस्नुहोस् न, राख्नुहोस् है भयो दिदी, हुन्छ हुन्छ हस्। 65 हस्, thank you दिदी। ल है हेर्न सक्नुहुन्छ यो मेरो 65को राइडमा 100 रुपियाँ 35 रुपियाँ टिप्स, 15 मिनट कुरेको 35 रुपियाँ। अघि नै पनि यस्तै भएको थियो यार, 15 मिनट कुरेको 35 रुपियाँ टिप्स, 1518 भएछ अहिलेसम्म है। साला यसमा यो पठाउ त म चाहिँ कामै छैन भनेको यत्रो यार, अनलाइन बसिरहेको छु, 2 किलोमिटर भयो यता आएको, नामो निशान छैन यसको, हाई रेट हानिदिउँ ल। ठिकै छ है। अब घरतिरको राइड नलिकन गएर त मलाई फाइदा छैन है, लिएरै जानुपर्ने हुन्छ। अब बिचबिचको भए पनि होइन, बिस्तारै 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 लिएर चाहिँ जान्छु म। अर्डर is not active, ठिकै छ। ल अब कहाँको राइड लाग्छ तपाईँहरूले देखाइहाल्छ। मैले यो झन्डा हालेको चाहिँ कस्तो छ तपाईँहरूले मलाई एकचोटि सल्लाह दिनु होला है। अनि अर्को बाइकमा पनि हाल्छु म। यो चाहिँ मैले आफैले जुगाड गरेर हालेको, यो फलामले नै टेप टालेर होइन, अनि यस्तो गरेर हालेको। लुक्स हेर्नुहोस् मेरो, ल एक्सेप्ट स्मल ब्याग।